ट्रेन आयो सर यति लामो लामो हुन्न तर छोटो छोटो ट्रेन हुन्छ यो मजाले।
मुटुभरि आँट मेरो, रातो रगत उमाली, दाजुभाइ साथ मेरो, यो पटक चाहिँ उचाली ल्याउँछु।
Hello guys, welcome back to my channel. This is Bishal Acharya. अनि तपाईँहरूको खबर के छ? अनि गुड मर्निङ, आरामै हुनुहुन्छ होला। म चाहिँ कोरियाको बिहानको 6 बजे उठेर काम खोज्न हिँडिरहेको छु होइन। काम खोज्न आज जाँदैछु म बुसान। बुसान काम खोज्न जान्छु। मेरो टिकट छ अहिले बिहानको 8 बजेर 26 मिनटको। कस्तो हुन्छ भने कोरियामा मैले काम छोडेको ठ्याक्कै एक महिना भयो अनि काम पनि नपाएको पनि नपाएकै छ क्या, एकदम कामै नपाउने। यो थेगुमा फुल्याङ म्यासेज मात्र दिएर हैरान भएर म जाँदैछु आज बुसान। बुसान म्यासेज पाउँछु कि भनेर होइन, कामको म्यासेज छ कि छैन बुझ्नका लागि। यदि त्यहाँ काम छ भनेपछि म आज गएर बुझ्छु, यदि काम राम्रो पाएपछि म काममा पनि लाग्छु। तर साथीहरू होइन, काम छोड्ने कोही पनि साथीहरू हुन्छ भनेपछि काम चाहिँ सिधै नछोड्नु होला कि, काम पाउन एकदम गाह्रो छ। मैले छोडेको आज ठ्याक्कै एक महिना भयो। एक महिना हुँदा नि मैले अब म्यासेज त दिन्छ, एकदम फुल ल्याङ म्यासेज दिने कि, अनि त्यो फुल ल्याङ म्यासेज दिँदाखेरि म्यासेज दिन्छ, फोन गऱ्यो भने चाहिँ साहुले चाहिँ नआइज भन्छ, अनि पछि लास्ट गाह्रो हुन्छ। अनि आज गएर बुसानतिर ती म्यासेज छ भने चाहिँ म त्यहाँ गएर बुझ्छु, यति राम्रो काम पाएपछि म लाग्छ साथीहरू। अनि म छु अहिले थेगुयाकमा। थेगुयाकमा म टिकट सिकट काटेर अनि ट्रेनको वेटिङमा बसेको छु साथीहरू। अनि म मेरो थेगुयाकको भ्युज कस्तो छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई है। यो हो मेरो थेगुयाकको भ्युजहरू। म आएको थिएँ यताबाट होइन, यताबाट आएको हो। म चाहिँ यतै थेगुयाकमै बस्छु क्या, यहाँ जस्ट अगाडिपट्टि। अब यहाँ बस्छु, अनि पछि म जाने हो यता। यताबाट टिकट त्यो बुसान जानको लागि यताको ट्र्याकबाट चढ्नुपर्छ। अनि अर्को कुरा साथीहरू, कोरियामा चाहिँ अहिले स्थानीय चुनाव चलेको छ। स्थानीय चुनाव चलेको हुनाले अब यो पहिलाको विरोधहरू हो कि के हो एकदम मलाई थाहा भएन। यसरी फोटो लगाएर होइन, यसरी फोटो लगाएको छ, फोटो लगाएर यसरी नै राखेको छ क्या यहाँ चाहिँ। यो मलाई लाग्छ यो चुनावकै लागि हो। पहिला अब आन्दोलन हुँदाखेरि यताउता केही भएको हो नि, मान्छेहरू यस्तो यस्तो सुतेको छ नि त। यो फोटोले गर्दाखेरि मलाई चाहिँ सेम त्यस्तै लाग्यो। अनि धेरै यो गाडीहरू तोडफोड कति सालको हो यहाँ चाहिँ त्यो चाहिँ लेखेको छैन, ठाउँहरू चाहिँ यसरी लेखेको छ क्या। अनि अर्को कुरा तपाईँको हेलो, अनि यो छ नि यो ट्र्याकहरू, यो पिङ्क कलर र ब्लू कलर, यो भनेको तपाईँको ट्रेनहरू हो। यो केटिएक्सहरू के के चढ्ने भन्दा यसरी देखाएको हुन्छ क्या, देख्नुभयो भने यसरी चाहिँ यहाँको चुनावको चाहिँ अब पहिलाको राम्रो काम गरेको हुन् कि नराम्रो काम गरेको हुन् त्यो एक्ज्याक्टली थाहा भएन मलाई चाहिँ होइन। त्यही भएर चाहिँ यसरी चाहिँ यो फोटोहरू लगाएर विरोध गरेको हो या त सपोर्ट गरेको त्यो चाहिँ मलाई थाहा भएन। त्यो चुनावको लागि चाहिँ यो राखेको, पहिला चाहिँ थिएन, किनकि म यहाँबाट जहिले पनि यताउता जाने काम गर्छु नि त। अनि यस्तै हो साथीहरू, के हुन्छ भनेपछि होइन, कोरियामा यार काम खोज्न भनेपछि लास्टै गाह्रो हुने कि। एक त भाषाको पनि समस्या हुन्छ होइन, भाषाको समस्याले गर्दाखेरि अब पनि नराखेको कि या त कोरियामा कामै नभएको बुझ्नै सकेन मैले त। मैले यत्रो एक महिनामा होइन, अब म्यासेज त मैले धेरै हेरेँ, त्यो म्यासेज हेरे पनि त्यो चित्त बुझ्दैन क्या, बेसिक बेसिकमा दिने अनि काममा लाग्न मनै नलाग्ने त्यस्तो भएपछि। अनि आज म बुसान गएर यति मैले राम्रो म्यासेज पाएर चाहिँ म आज काममा लाग्छु, नत्र भने फेरि साँझ फर्किनुपर्छ, मलाई दिनभरि लाग्छ क्या त्यहाँ गएर त्यहाँ पुग्न। अनि म यात्रा कसरी गर्छु त्यो पनि म तपाईँलाई देखाउँछु। अनि त्यहाँ पुगेर नोदुङ्गु कहाँ हो त्यो लोकेसन पनि म एक्ज्याक्टली लोकेसन त्यहाँको लोकेसन पनि हालिदिन्छु होइन, पुग्यो भने चाहिँ। अनि यस्तै हो गाइज। अनि यदि हजुरहरूले ट्रेनको टिकट काट्नुभयो कोरियामा ट्रेन चढ्न जान्नु भएन, टिकट काटिसक्यो भनेपछि तपाईँहरूले यहाँ आउने यस्तो यो लेखेको हुन्छ नि, यसमा कहाँ जाने भन्दै ट्रेनको नाम, टाइमिङ अनि ट्रेन लेख अनि कसरी जाने भन्दै यस्तो लेखेको हुन्छ। तपाईँ अब टाइमिङ यता अगाडि लेखेको हुन्छ नि, ट्रेनको नाम यसमा, ट्रेन नम्बर यसमा, अनि त्यहाँबाट अनि कहाँ जाने भनेर ठाउँको नाम चाहिँ त्यहाँ लेखेको हुन्छ। अनि ट्र्याक नम्बर चाहिँ यहाँ यतातिर तपाईँको ट्र्याक लेखेको नम्बर लेखेको हुन्छ, जुन तपाईँको नाम हेरेर ट्र्याक नम्बर जहाँ हो त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो ट्र्याकमा गएर ट्रेन चढ। यस्तै छ गाइज, मैले त होइन अहिले काम छोडेर लास्टै दुःख पाएँ कोरियामा। तपाईँहरूले पनि काम छोड्नुहुन्छ भने चाहिँ सोचेर अनि यति साथीभाइहरू छन् भने सल्लाह गरेर सकेसम्म चाहिँ आफ्नो साथीहरू हुन्छ नि उनीहरूसँग काम छ कि भनेपछि कन्ट्याक्टमा जाँदा झनै एकदम बेस्ट हुन्छ होइन। मलाई चाहिँ अलि साथीहरू पनि कम भएको कारणले गर्दा चाहिँ मैले काम पाएन। ल गाइज, म चाहिँ अब मेरो यात्रा गर्दाखेरिको अगाडिको यात्रा बाटोहरू म तपाईँलाई देखाउँछु। म पुग्यो भनेपछि सबै त्यहाँको बाथरुम पनि के कस्तो छ त्यो पनि देखाउँछु।
ल गाइज, मेरो चाहिँ टाइम भयो 8:26 भयो होइन। म चाहिँ अब जान्छु। मेरो लाइन चाहिँ छ ट्र्याक नम्बर 6मा, 6बाट चढेर म चाहिँ जान्छु। म तपाईँलाई देखाउँछु। मेरो चाहिँ अब लाइन चाहिँ यसरी लेखेको हुन्छ कि यहाँ चाहिँ अब कसरी चढ्ने भन्दैमा ट्र्याक नम्बर 6 भनेर यहाँ लेखेको छ। यहाँबाट चाहिँ म जान्छु। यहाँबाट मेरो चाहिँ बाटो यहाँदेखि तल गएर यो चाहिँ लिफ्ट हो। लिफ्टमा चाहिँ यसरी चढ्ने क्या आनन्दसँग यो यात्रा गर्ने हो। म चाहिँ अब जान्छु बुसान। 6 बजेर 6 अनि अरे 8 बजेर 26 मिनटको मेरो टिकट थियो नि त। अब म जान्छु मेरो ट्र्याकमा। मेरो ट्र्याकबाट चढेर चाहिँ म आज जान्छु बुसान। काम खोज्न यस्तै हो। काम नपाएको कारणले गर्दा दौडिने खोज्ने होइन, कति कहिले कता कहिले कता हैरान भइसकेँ म चाहिँ। अब साथीहरू चाहिँ यसरी आएको हुन्छ के, सबै अब ट्रेनबाट झरेको सबै मान्छेहरू चाहिँ यहाँ। ट्रेन आयो गाइज, हाम्रो ट्रेन हो यही हो। अब म जाने ट्रेन यसरी आउँछ सर आयो होइन, ट्रेन आयो सर यति लामो लामो हुन्न तर छोटो छोटो ट्रेन हुन्छ। यो म जाने ट्रेन। ए
मुटुभरि आँट मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी। यो पालि चाहिँ घर घरमा हाँसो खुसी फुट्नेछ, हरियो वनको गाछ मेरो जस्तो आए नि चुट्नेछ, नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ, बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात, नेपालामा जनता र हामी सबैको आत्मसात, देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात, पुग्नेछौ शिखरमा जुक्ति हाली सबलाई दिँदै मात, 9-2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर ज्यान दिएर भिड्नेछ यसपालि क्रान्ति हेर।
फाइनली गाइज म पुगेँ बुसान होइन। बुसान अब छियाचलबाट झरेर म चाहिँ अब जान्छु यहाँदेखि यहाँको खोयङ सेन्टरमा, यहाँको अब विदेशीलाई काम दिने जब सेन्टरमा जान्छु। तपाईँहरू पनि यति आउनु चाहनुहुन्छ, बाटो भुल्नुहुन्छ भने यो बाटोबाट आएर यहाँबाट यताबाट यतामुखी आएर अनि तपाईँ च्याट्टै यो लोटे मार्ट भनेर यहाँ मार्ट लेखेको छ होइन, लोटे मार्ट भनेर यसरी यो लोटे मार्ट भनेर अनि पछि यो देख्नु भने चाहिँ तपाईँले जस्ट यता नजानी यो चाहिँ लोटे मार्ट जाने हो। यहाँदेखि 1 नम्बर रुटतिर जानु भने चाहिँ तपाईँहरू यो बाटो भएर जानुपर्छ, लिफ्ट चढेर जाने। यो बाटो लिफ्ट चढेर अनि सिधै यहाँदेखि कम 10 मिनट जति टाढा जानु भने चाहिँ तपाईँ जाने ठ्याक्क त्यो नोदुङ्गु चाहिँ भेटिन्छ होइन। म पनि अब छियाचल चाहिँ दुईवटा, म चाहिँ दुईवटा चेन्ज गरेर आएँ। अब डाइरेक्ट पनि आउँछ होला, एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन। यसरी चाहिँ आउनु होला। ल गाइज, फाइनली चाहिँ म पुगेँ चाहिँ नोदोङ्गु होइन, बुसानको नोदोङ्गुमा चाहिँ म पुगेँ। तपाईँहरूलाई चाहिँ म यहाँको भ्यूहरू अब यहाँनिरको फोटोहरू पनि म भिडियोमा सो गरिदिन्छु। र तपाईँहरूले यहाँदेखि लोकेसन तपाईँ अब यो बाटो आइराख्नु भने यो बाटोबाट सिधै यता आउने हो होइन। जस्ट यहाँ सिउ पनि छ, अब सिउ हेर्नु होला, यहाँनिर सिउ छ होइन। सिउ भेट्यो भने चाहिँ तपाईँले जस्ट अझ अगाडि जाँदै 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 जानुभयो भने चाहिँ अनि यहाँनिर चाहिँ नोदुङ्गु छ। यहाँ अगाडि यो प्रतीक्षालय छ नि, त्यसको अपोजिट साइड चाहिँ नोदुङ्गु छ। म त्यहाँको पनि भिडियो देखाउँछु। र यो सिउलाई चाहिँ याद गर्नु होला होइन, यो सिउ छ है। सिउमा गएर अनि सिउबाट जस्ट पारिपट्टि जाने, पारिपट्टि गएर नोदुङ्गु आउँछ। यहाँ यो प्रतीक्षालय पनि छ, यो प्रतीक्षालय छ होइन। यहाँ चाहिँ अब लेखेकै छ यी, यो प्रतीक्षालय चाहिँ यस्तो यस्तो भ्यूहरू छ होइन। योमा चाहिँ यो चाहिँ नोदुङ्गु हो क्या, हामी जाने चाहिँ विदेशीहरूको। म चाहिँ अब यहीँ जान्छु, तपाईँहरूलाई यहाँको फोटो पनि देखाइदिन्छु म होइन। फाइनली चाहिँ नोदुङ्गु यो हो, बुसानको नोदुङ्गु चाहिँ यो हेर्नुहोस्। तपाईँहरू यहाँ आउनु भने चाहिँ यसरी चाहिँ यो नोदुङ्गु हुन्छ। यहाँ आउने र कामको म्यासेज लिनुहुन्छ। यहाँ एउटा नेपाली दिदी पनि छन् होइन, त्यसरी पनि त्यो दिदी हुँदा दिदीले पनि हेल्प गर्नुहुन्छ साथीहरू। र म फाइनली पुगेँ नोदुङ्गु होइन। यो नोदुङ्गु चाहिँ यो अब यहाँ आफ्नो काम गर्ने, अनि काम भयो भनेपछि अब यहाँबाट म्यासेज माग्ने, मैले चाहिँ यहीँबाट म्यासेज माग्छु होइन। र म भित्र छिरेर
그거 카드 신청하러 왔거든요.
अनि पछि यहाँ चाहिँ यता यो साइडमा चाहिँ अब म्यासेज स्यासेज लिन पाइन्छ। यहाँबाट म्यासेज स्यासेज लिएर अनि चाहिँ निस्किन्छु म बाहिर। यदि काम पाएँ भनेपछि मैले यहाँबाट काम हेर्न पनि जान्छु साथीहरू। यदि तपाईँहरूलाई पनि नोदुङ्गु भेट्न गाह्रो छ भनेपछि मैले दिएको मेरो भिडियोमा हेरेर मेरो भिडियो हेर्दै हेर्दै आउनु भनेपछि भेटाउनुहुन्छ। वामिङ त्यो छियाछलमा झरेर डाइरेक्ट यता आउनुपर्छ। र अब म यहाँ चाहिँ काम छ कि छैन सोध्छु होइन। यसरी टोकन लियो भनेपछि बल्ल टोकन लिएर बस्नु होला। फाइनली गाइज मलाई चाहिँ एउटा म्यासेज मिल्यो होइन। अनि मैले त्यो म्यासेज हेरेको, मेटल कम्पनीमा चाहिँ म्यासेज दियो। तर के भन्छ, मैले फोन गरेको फोन चाहिँ रिसिभ गरेन। यदि मलाई फोन रिसिभ गरेर अनि पछि मेरो फोन रिसिभ गऱ्यो भने कम्पनीको साहुले म चाहिँ एकचोटि कम्पनी भिजिट गर्छु होइन। त्यो राम्रो लाग्यो भनेपछि म चाहिँ काम गर्छु, त्यो राम्रो लागेन भनेपछि म घर फर्किन्छु। पनि देखाउँछु तपाईँहरूलाई। त्यो कम्पनीको भिडियो त गर्न मिल्दैन, यदि त्यहाँ गएर पुगेर म नजिकको भिडियो पनि बनाउँछु। यदि मेरो फोन रिसिभ गरेर उहाँले मलाई आइज ल, इन्टरभ्यू दिन आइज भन्यो भनेपछि म उहाँ गएर चाहिँ आज कम्पनी पनि भिजिट गर्छु। किनकि मैले बिहानदेखि दुःख गरेको होइन, यहाँ पुगेँ। अब यहाँ चाहिँ एउटा म्यासेज त पाएँ, तर नसोधिकन मैले केमा काम गर्छस् भनी भनेन, सायद सिधै म्यासेज हालिदिएको थियो होइन। जे होस् मेरो लागि चाहिँ बेस्ट होस्, राम्रो होस् भन्न चाहन्छु। मलाई चाहिँ त्यो काम चित्त बुझोस्, यदि चित्त बुझेर म चाहिँ काम पनि लाग्छु होइन। अनि मेरो वरिपरिको भ्यू चाहिँ यस्तै छ साथीहरू। र आजको दिन चाहिँ मेरो यसरी कट्यो, दिनभरि यात्रा गर्दै मैले बिहानदेखि केही पनि खाएको पनि छैन होइन। एकछिनमा खाजा खाने, खाना खाएर यहाँबाट यात्रा गरेर जान्छु कम्पनी हेर्न। अरू त्यस्तै हो, यो गर्मीमा होइन यति गरी गरी म्यासेज माग्न आउनुपर्छ होइन। त्यही पनि यो को म्यासेज दिन्छ, म्यासेज पनि यस्तो फुल्याङहरू साहुले फोन नउठाउने गरेको देख्दाखेरि यस्तो रिस उठ्छ कि होइन। कोरियामा अब लास्टै रिस उठ्छ यस्तो भयो भनेपछि के गरौँ के गरौँ जस्तो फिल हुन्छ कि। तर जस्तो जे भयो भने यो कोरियन साहुहरू हुन्छ नि, यो कतिपयले त यो आफ्नो कुरा बुझ्छ होइन, मान्छेको विदेशीको कुराहरू बुझ्छ। प्रायः जस्तो यो कोरियन धेरै जस्तो साहुहरू त यो विदेशीको कुरै बुझ्दैन क्या। कस्तो हुन्छ नि हाम्रो अब टाइमहरू कम हुन्छ, यिनीहरू विदेशी मान्छेहरू भाषा पनि बोल्न जान्दैन, सिधै छुइसो काम छैन भने छुइसो गरिदिनु यताउता हुन्छ नि, त्यस्तो केही पनि होइन क्या। सायद उनीहरू बुझी बुझी पनि त्यो छुइसो गरिदिन्न के। फर्केँ होइन, अब रुमतिर फर्किन्छु यार। बिहान आएको थिएँ म्यासेज माग्न यो ठाउँमा, म्यासेज माग्दा माग्दा एउटा म्यासेज त्यो केही नबोलिकन त्यो बुढियाले म्यासेज दियो क्या। म्यासेज दियो, म्यासेज दिइसकेपछि अनि कुरे कुरे फोन आन्छु, फोनै रिसिभ गर्दैन होइन, फोनै रिसिभ गर्दैन। पछि पछि 1 बजेतिर नै 2 बजेतिर चाहिँ उसले नै 2 बजेतिर छुइसो हल्का यो भन्दै भन्छ अरे, यस्तो रिस उठ्यो त्यसपछि त मलाई होइन। 2 बजेपछि के तँलाई अब के अरे म चाहिँ रद्द गरिदिन्छु भन्छ, त्यसपछि चाहिँ रद्द पनि गर्दै छैन। फोन गरेँ म कति गरेँ, अर्को नोदुङमा जान्छु भनेर होइन, गर्छु भनेको फेरि पनि त्यसले केही पनि रद्द गर्दै छैन। आजको दिन चाहिँ मेरो त्यस्तै बित्यो साथीहरू होइन। काम खोज्न आएको, काम खोज्न आएको, घुमे जस्तै भयो। तर अनि म तपाईँलाई यहाँ वरिपरि अलि घुमेर तपाईँहरूलाई यो वरिपरिको ठाउँ देखाउँछु होइन, कस्तो छ भनेर।
ल हेर्नुहोस्, यो हो बुसान खुफो एकको भ्यू कस्तो छ। ओ my God, मलाई चाहिँ बबाल लाग्छ होइन। अनि पछि यतातिर चाहिँ समुद्र छ क्या, यसरी समुद्र, अनि पारिपट्टि पारितिर गाउँहरू छ, अनि वरिपरि यस्तो भ्यूहरू छ क्या। तर एक्ज्याक्टली चस्मा खुसाएर म चाहिँ हेर्छु। यो चाहिँ यहाँ ओ समुद्र, समुद्र देखेँ मैले, समुद्र समुद्र देखेँ, तर कहाँबाट हेर्ने? समुद्र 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 समुद्र। ओ my God, गाउँ चाहिँ यति तल गरेपछि यस्तो राम्रोसँग गाउँ देखिने रहेछ यार। ओ my God, नजिकको बिल्डिङहरू जुम गर्न चाहिँ मिल्छ कि मिल्दैन थाहा छैन मलाई। जुम गर्न चाहिँ घुमाउन पनि मिल्ने रहेछ यसरी, तर घुमाउँदाखेरि ओ my God, यस्तो राम्रो भ्यूहरू, मान्छेहरू पुरा खेलेको पार्कहरूमा कति टाढा छ होइन, तर यहाँनिर देखेछ के। तर बवाल रहेछ यार यो ठाउँ चाहिँ। पार्कहरू वहाँ छ, वहाँ छ, जुम गरेर चाहिँ यहाँनिर देखाउँदो रहेछ के। ओहो, तर मलाई चाहिँ मजा आयो गाइज, यस्तो राम्रो देखिँदैछ यो क्यामेरा यतातिर चाहिँ ट्रेन जाँदैछ, उतातिर चाहिँ यो ट्रेन जाँदैछ। म त देखाउँछु ऊ त्यो पारी गाउँहरू देखेछ नि, त्यो परको बिल्डिङ जङ्गल, त्यसलाई एकदम जुम गरेर देखाउँछ कि ऊ बाजेले पनि हेरेर। त्यस गाइज अब कोरियामा होइन काम खोज्दाखेरि चाहिँ दुःख चाहिँ पाइन्छ। ट्रेन गयो हेर्नुहोस् न, ऊ त्यहाँबाट सर त्यो अहिले लिफ्ट छ, ओहो तलै रहेछ, यो हो लिफ्ट। अनि गाइज म चाहिँ लिफ्टमा चढेँ यार। अनुहार कस्तो भएको छ आमा, मलाई त मेरो अनुहार देखेर नि रातो पिरो क्या होइन, बिहान गएको नि त, अनि पुरै रातो पिरो भएछ यार। यस्तो दिनभरि अब कति दिनको यो हावाले पनि हान्छ नि त, मौसमले हान्दाखेरि अनुहार चाहिँ यस्तो भएको छ। यस्तै हो मेरो लुक्स चाहिँ। अलि कपाल मैले आफै काटेर गएको थिएँ हिजो होइन, कस्तो देखेछ। अब कोरियामा के गर्ने, काम नपाएको त सबै आफै गर्नुपर्छ क्या। म पुगेँ रुममा होइन, मेरो रुम चाहिँ यहाँ छ, यो हो यो रुममा। मैले चाहिँ लक खोलेर अनि अब भित्र छिर्छु। यस केटाहरू सब सुतेर बसेछ यार। आमा, रुमको हालत यस्तो छ केटाहरू, को को आज फेरि थपेछ क्या मान्छे, कहाँ फसेँ नि म त, यी केटाहरूको हालत यस्तो छ यार। ल गाइज, फाइनली म चाहिँ रुममा पुगेँ। अब रुममा आएर रेस्ट गरेर अब एकछिन बस्नु हुन्छ। Bye bye.